हेलो साथीहरू, नमस्कार। म मुमताज रहमान, लोकसेवा आयोग सहजकर्ता। आज म यहाँहरूलाई खरिदारको विज्ञापन, पाठ्यक्रम र पढ्ने रणनीतिको बारेमा विस्तृत जानकारी गराउनेछु। यहाँहरूको म्यासेज सेसन एभ्री वान नै छ। केही कुरा सोध्न मन लागेको खण्डमा सोध्न सक्नुहुनेछ। अब विज्ञापनमा जाउँ है त। स्क्रिनमा देख्न सक्नुहुन्छ यहाँहरू, सङ्घीय खरिदार विज्ञापन 2082 साल, नेपालभरिबाट धनकुटाबाट 17, इलामबाट 7 एवं प्रकारले नेपालभरिबाट जम्मा 227 वटा पदमा विज्ञापन खुलेको छ है। र यसको विस्तृत रूपमा जानकारी लिने हो भने यहाँनिर स्क्रिनमा तपाईँहरू देखि नै रहनु भएको छ, खुल्ला र समावेशी गरेर विज्ञापन खुलेको छ। र यसको थप कुरा गर्न पर्दाखेरि प्रथम पत्र वैशाख 26 गते दिनको 11 बजे शनिबारको दिन हुनेछ भने उमेरको हद चैत्र 17 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेका उम्मेदवार साथीहरूले एप्लाई गर्न पाउनुहुनेछ। साथै यसमा ध्यान दिनुपर्ने कुरा, महिला र अपाङ्ग समूहका साथीहरूले चाहिँ थप 5 वर्ष अर्थात् 40 वर्षसम्म एप्लाई गर्न पाउनुहुनेछ। त्यसै गरी फारम भर्ने अन्तिम मिति चैत्र 17 गतेसम्म रहेको छ। शैक्षिक योग्यताको कुरा गर्न पर्दा एसईई वा कम्तीमा 2 जिपिए पास गरेको हुनुपर्नेछ। अब यसको पाठ्यक्रमको कुरा गरौँ। यहाँहरूले यसपालि जसरी भए पनि यदि तपाईँहरू शैक्षिक योग्यताले पुग्छ भने 227वटा पदमा भ्याकेन्सी खुलेको हुनाले यहाँहरू राम्रोसँग पढ्न सकेको खण्डमा सजिलै उत्तीर्ण गर्न सक्नुहुनेछ। अब म यहाँहरूलाई पाठ्यक्रमको बारेमा विस्तृत जानकारी गराउनेछु। ल, यहाँ हेर्न सक्नुहुन्छ यहाँहरू, पास मार्क्स कति हो? पास मार्क्स 45। अब म डिटेलमा यहाँहरूलाई बुझाउनेछु। ल, आजको यस क्लासमा हामीले खरिदारको सिलेबसको बारेमा चर्चा गर्नेछौँ। हामीले सुरुमा प्रथम पत्रबाट सुरु गर्छौँ। प्रथम पत्रमा जीके र आइक्यू हुन्छ। जीके 60 मार्क्सको र आइक्यू 40 मार्क्सको हुन्छ। टोटल पूर्णाङ्क 100 मार्क्स, उत्तीर्णाङ्क 45। र हामीहरूले ध्यान दिनुपर्ने कुरा, प्रथम पत्रमा 45 वा सोभन्दा बढी मार्क्स ल्याएको खण्डमा हामी प्रथम पत्र पास हुन्छौँ। त्यसपछि दोस्रो चरणमा जानेछौँ। प्रथम पत्रको मार्क्स दोस्रो चरणमा जोडिने छैन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, प्रथम पत्रमा सामान्य ज्ञान, आधारभूत कार्यालय सिप परीक्षण भनेर भनेको छ। पूर्णाङ्क 100, उत्तीर्णाङ्क 45। प्रश्न सङ्ख्या जम्मा 50वटा हुनेछ भने जम्मा अङ्कभार 100 र समय अवधि 45 मिनटको हुनेछ। र साथसाथै यहाँले ध्यान दिनुपर्ने कुरा, नेगेटिभ मार्किङ पनि हुन्छ। 20% नेगेटिभ मार्किङ हुन्छ। एउटा क्वेसन 2 मार्क्सको हुनेछ। यसरी हेर्दा हजुरहरूले प्रथम पत्रमा टोटल 50वटा क्वेसन आउँछ। 50वटा क्वेसन मध्ये तपाईँहरूले 23वटा क्वेसन मिलाउनु भयो भने पास भइन्छ। तपाईँहरूले प्रथम पत्रमा जस्ट पास भए मात्रै पुग्छ, किनकि प्रथम पत्रको मार्क्स दोस्रो तेस्रो पत्र अर्थात् दोस्रो चरणमा जोडिँदैन। त्यही भएर तपाईँहरूले प्रथम पत्रमा पास हुने तरिकाले पढे बाँकी द्वितीय र तृतीय पत्रलाई फोकस गर्ने। र अघि एकजना साथीले नेगेटिभको कुरा गर्दै हुनुहुन्थ्यो र कतिपय साथीहरूले नेगेटिभ मार्किङ हुन्छ कि नै भन्नुहुन्छ। लोकसेवामा नेगेटिभ मार्किङ हुन्छ। एउटा क्वेसनको एन्सर गलत लगाउनु भएको खण्डमा 20% अर्थात् 0.4 मार्क्स कट्टा हुन्छ। यसरी हेर्दा पाँचवटा प्रश्नको उत्तर गलत गरेको खण्डमा 2 मार्क्स कट्छ। अब हामी विस्तृत रूपमा सिलेबसको चर्चा गरौँ। सिलेबसमा यहाँहरू हेर्न सक्नुहुन्छ, प्रथम पत्र पास भइसकेपछि दोस्रो चरणमा जम्मा दुईटा पत्र हुन्छ, दोस्रो पत्र र तेस्रो पत्र। प्रथम पत्रमा 45 पास मार्क्स थियो भने दोस्रो पत्र र तेस्रो पत्रमा पास मार्क्स 40 हुनेछ र यो दुवै पत्रको मार्क्स जोडिनेछ। पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40 र यसको परीक्षा प्रणाली विषयगत छोटो र लामो उत्तर आउनेछ। जम्मा 12वटा प्रश्न 5 मार्क्सको र चारवटा प्रश्न 10 मार्क्सको आउनेछ। यसरी हेर्ने हो भने 2 घन्टा 30 मिनट हुन्छ समय अवधि। दोस्रो पत्रमा पनि 2 घन्टा 30 मिनट नै हुनेछ। अब तेस्रो पत्र कुरा गर्ने हो भने आठवटा प्रश्न 5 अङ्कको र छवटा प्रश्न 10 अङ्कको। यसरी हेर्दाखेरि यो पनि 2 घन्टा 30 मिनटको, 100 मार्क्स पास मार्क्स हो भने उत्तीर्णाङ्क 40 र यो दुवै पत्रको मार्क्स जोडिनेछ। अब हामी प्रथम पत्रमा भित्रको पाठ्यक्रम के के छ र दोस्रो र तेस्रो पत्रमा के के छ, त्यो कुरा हामी हेर्नेछौँ। अब यसमा तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू, 2081 साल असाढ 20 गते जुन पाठ्यक्रम सार्वजनिक भएको छ, सोही पाठ्यक्रममा आधार लिएर यहाँहरूले तयारी गर्नुपर्ने हुन्छ। अब यहाँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ, सौर्यमण्डल र भूगोल, इतिहास, नेपालको सामाजिक आर्थिक र शासन पद्धति, विज्ञान प्रविधि, जनस्वास्थ्य र वातावरण, अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिहरू हो। यसरी गरेर जम्मा 60 अङ्कको प्रश्नहरू 30वटा प्रश्न आउनेछ भनेर यहाँहरूले बुझ्न पर्यो। त्यसै गरेर आइक्यूको कुरा गर्ने हो भने जम्मा 20वटा प्रश्न 2 अङ्कको, 40 अङ्कको, यसमा जम्मा 10वटा टपिकहरू छ। त्यो टपिकमा पनि सब टपिकहरू रहेको छ। यही पाठ्यक्रममा आधार रहेर हामीहरूले पढ्नुपर्ने हुन्छ। यसमा 20वटा प्रश्न 2 अङ्कको 40 मार्क्सको प्रश्न आउनेछ। यसमा हेर्न सक्नुहुन्छ रुजु गर्ने, खाली स्थान वा क्रम पुरा गर्ने, वर्गीकरण गर्ने, सम्बन्ध परीक्षण लगायतका जम्मा 10वटा टपिकहरू रहेको छ। अब हामी यहाँहरूलाई दोस्रो पत्रको कुरा गरे। दोस्रो पत्रको रिटेनमा हेर्ने हो भने हामीले के के हेर्न सक्छौँ त भन्दाखेरि अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। केही कुरा सोध्न मन लागेको खण्डमा कमेन्ट गर्न सक्नुहुन्छ। यहाँको कमेन्ट पनि हेरिरहेको छु। दोस्रो पत्रको के हो भन्दैछु, म दोस्रो पत्रकै कुरा गर्दैछु। दोस्रो पत्र र तेस्रो पत्रको कुरा गर्दैछु। प्रथम पत्रको मैले कम्प्लिट गरिसकेँ, भ्याकेन्सीको कुरा कम्प्लिट गरिसकेँ। अब दोस्रो र तेस्रो पत्रको भित्र के के पढ्न पर्छ म त्यसमा चर्चा गर्दैछु। अब यसमा हेर्न सक्नुहुन्छ द्वितीय पत्रमा कार्यालय व्यवस्थापन, संविधान, त्यसै गरेर हाम्रो सामान्य गणित 3 खण्डमा वर्गीकरण गरेको छ। कार्यालय व्यवस्थापनबाट जम्मा 40 अङ्कको प्रश्न सोधिनेछ, जसमा कार्यालय व्यवस्थापन भित्रको सब टपिकहरू कार्यालय र कर्मचारी, कार्यालय कार्यविधिहरू, अभिलेख व्यवस्थापन, पत्र व्यवहार, बैठक, जनसम्पर्क जस्ता लगायतका पाठ्यक्रम राखिएको छ। यसबाट 4वटा प्रश्न 5 अङ्कको हो भने 2वटा प्रश्न 10 अङ्कको, अर्थात् जम्मा 40 अङ्कको प्रश्न सोधिनेछ। त्यसै गरेर खण्ड बीमा संविधान टपिकबाट जम्मा 30 अङ्कको प्रश्न 4वटा प्रश्न सोधिनेछ, जसमा 2वटा प्रश्न 5 मार्क्सको हो भने 2वटा प्रश्न 10 मार्क्सको हुनेछ। यसमा संविधान र नागरिक सचेतनाको सब टपिकहरू नेपालको संविधान, सङ्गठनको परिचय तथा कार्यहरू, नागरिक सचेतनाका विषयहरू यसमा राखिएको छ। त्यसै गरेर तेस्रो खण्डमा चाहिँ हामीले खण्ड सीमा सामान्य गणित, यसमा जम्मा 6वटा प्रश्न 5 अङ्कको सोधिनेछ। हो, यसरी यहाँहरूलाई दोस्रो पत्रको प्रश्न आउनेछ। अब त्यसै गरेर हामी तेस्रो पत्रको हेरौँ। तेस्रो पत्रमा हामीहरूले खण्ड ए, खण्ड बी र खण्ड सी, यसमा पनि जम्मा 3टा हुनेछ र खण्ड ए को कुरा गर्ने हो भने जम्मा 35 मार्क्सको प्रश्न सोधिनेछ। 3वटा प्रश्न 5 अङ्कको हो भने 2वटा प्रश्न चाहिँ 10 अङ्कको गरेर जम्मा 35 अङ्कको प्रश्न सोधिनेछ। र यसको पाठ्यक्रमको कुरा गर्न पर्दा सार्वजनिक सेवा व्यवस्थापन, वडापत्र, सुशासन, राष्ट्रिय परिचय लगायतका कुराहरू राखिएको छ। त्यसपछि सेक्सन बीमा लेखा प्रणाली र आर्थिक प्रशासन, सार्वजनिक खरिद तथा जिन्सी व्यवस्थापन जस्ता विषयहरू राखिएको छ। यसबाट पनि 35 मार्क्सको प्रश्न सोधिनेछ। 3वटा प्रश्न 5 अङ्कको हो भने 2वटा प्रश्न 10 अङ्कको सोधिनेछ। र खण्ड सीको कुरा गर्ने हो भने कानुन र न्याय सम्बन्धी सामान्य जानकारी भनेको छ। 30 अङ्कको प्रश्न सोधिनेछ, जसमा 2वटा 5 मार्क्सको प्रश्न हो भने 2वटा 10 मार्क्सको प्रश्न, यसरी हेर्दाखेरि जम्मा 30 मार्क्सको प्रश्न सोधिनेछ। र कानुन र न्याय सम्बन्धी जानकारीमा भित्र पढ्नुपर्ने 10वटा सब टपिकहरू रहेको छ, जसमा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ कानुनको अर्थ, महत्त्व, कानुनका स्रोत, ऐन, नीति नियम, अदालत, हकदैया लगायतका कुराहरू राखिएको छ। यहाँहरू पनि यसपालिको विज्ञापनमा यदि इच्छुक हुनुहुन्छ भने आजैबाट एप्लाई गर्नुहोस् र पढ्न थाल्नुहोस्। 2082 सालमा यहाँहरू आफ्नो सिट सुरक्षित गर्नुहोला। हस् त, धन्यवाद।